न त घर न त घाट न त पैसा हौला नि, अलि लगाम खिच्ने गर दुःख पाउला नि भन्ने यसरी चाहिँ अहिलेको तिजमा चाहिँ अलि लगाम खिच्ने गरेर आइमाईहरू बढी छाडा भए। महिनावारी ऋण काटेर विदेशमा गएका छन्, महिनावारी ऋण काटेर विदेशमा गएका छन्, खाडी देशमा नेपालीले दुःख पाएका छन्। काङ्ग्रेस अल्छी हो तिहारा बस्यो शीतल तापेर, काङ्ग्रेस अल्छी हो तिहारा बस्यो शीतल तापेर, एमाले बहुमत ल्यायो पार्टी सापेर। नेपालको राष्ट्रिय कलाकार वरिष्ठ पशुपति शर्मा भाइको बारेमा यो गीत गाउनु भएको थियो। त्यो उहाँको गीतलाई चाहिँ प्रतिबन्ध लगाइयो। त्यसको बारेमा पनि मैले गीत गाएर भए पनि तिमीलाई सहायता दिन्छु भने त्यसको बारेमा एउटा गीत बनाएछु। कलाकारका गीतलाई पनि प्रतिबन्ध लगाए, कलाकारका गीतलाई पनि प्रतिबन्ध लगाए, जनता कति मन पराए नेता डराए।
नमस्कार, ओम शान्ति डिजिटल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदै गर्दा मौलिक गीतहरूमा निकै चर्चा कमाउनुभएकी पाल्पा रामपुरकी तिवारी आमा आज हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ। स्वागत छ आमालाई ओम शान्ति डिजिटलको युट्युब च्यानलमा।
धन्यवाद। ओम शान्ति युट्युब च्यानललाई धन्यवाद छ भाइलाई। नमस्कार, यस च्यानल हेरेर बस्नुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई मेरो नमस्कार।
महिलाहरूको महान चाड हरितालिका तीज नजिकिँदै गर्दा युट्युबमा पोहोर सालको तिवारी आमाका गीतहरू निकै भाइरल बनिरहेका छन्, फेसबुकमा सेयर भइरहेका छन्, युट्युबहरूमा धेरै भ्यू भइसकेको छ। यसपालि कस्ता गीतहरू लिएर आउनुभएको छ, कस्ता लय शब्दहरू छन्, आमासँगको कुराकानीमा जोड्नेछौँ।
मलाई मेरा गीतहरू सुनेर सेयर गर्ने दाजुभाइ महिला दिदीबहिनी सम्पूर्ण सबैलाई मेरो चाहिँ गीत भाइरल हुँदाखेरि मलाई अति खुसी लाग्छ। फेरि फेरि अहिले आउने अबको तिजमा पनि नयाँ नौला गीतहरू गाम्ला जुराम्ला भन्ने चाहिँ छ, मैले जुराउँछु गाउँछु।
विगतका केही वर्षहरूदेखि निकै मौलिक तीज गीतहरूमा निकै चर्चा कमाउनु भएकी तिवारी आमा आज हामीसँग हुनुहुन्छ। युट्युब च्यानलबाट निकै भ्यूहरू बढेको छ, आजभोलि निकै फेसबुकमा सेयर भइरहेका छन्। के छ आमालाई कस्तो लागिरहेछ? पोहोर सालका गीतहरू धेरै चले आमाका, कस्तो अनुभव भइरहेछ आमा हजुरलाई?
मलाई दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबै विदेशमा बस्ने स्वदेशमा बस्ने नेपालीहरूले चाहिँ मेरो गीत मन पराइदिएकामा मेरो गीत सबैले तिवारी आमाका गीतहरू यस्ता यस्ता भनेर चाहिँ अब मोबाइलहरूमा म्यासेजहरू पठाउँदाखेरिमा मलाई कति खुसी लाग्छ। र म अहिलेको तिजमा पनि म त्यस्तै त्यस्तै भाइहरूले मलाई सम्झेर म्यासेज पठाएका छन् विदेशबाट। जति मैले सम्झेकी छु विदेशका नेपालीलाई त्यति मलाई सम्झेका छन् प्यारा दाजुभाइ भनेर मैले अहिलेको तिजमा पनि गीत गाउन कोसिस गरेको छु, गाम्ला भनेको छु, गाउँछु।
यसपालि आमाले पोहोर सालका तीज गीतमा मौलिक गाएर आफ्नै गाउँघरमा सबै दिदीबहिनीको जम्मा भएर अगाडि गाएर नाच्नुभएको थियो। यसपालि पहिलो पटक स्टुडियोमा गएर गीत रेकर्ड गर्नुभयो, काठमाडौँ गएर। पुरुषोत्तम भण्डारी पुर्खेबाको युट्युब च्यानलबाट आमाको र पुर्खेबा पुरुषोत्तम भण्डारीको गीत बजारमा आइसकेको छ, धेरै भ्यू पनि भइसकेको छ। आमाको गीत सुन्दा सबैले त्यो कमेन्टमा हेर्दाखेरि कति राम्रो शब्दहरू साँच्चीकै यथार्थ बोकेको शब्दहरूलाई समेटेर बनाउनु भएको रहेछ भन्ने कमेन्टहरू धेरै आएको छ। कस्तो अनुभव भयो आमा हजुरलाई त्यो काठमाडौँ गएर स्टुडियोभित्र गीत रेकर्ड गर्दा?
होइन, मलाई अब स्टुडियोभित्र गएर हामी जस्ता यस्ता गाउँमा बसेकाले उहाँ गएर गीत गाउन पाउँदाखेरिमा त विपत्तै स्वर्गै माने। मान्न त यत्रा नेपालका राष्ट्रिय कलाकारहरू कति हुनुहुन्थ्यो, तर पनि पुरुषोत्तम भाइले मलाई सम्झेर बोलाएर स्टुडियोमा बोलाएर गाउने मौका दिनुभयो गीत, यसमा यसरी तपाईँले गाउनुहोस्, यसमा यसरी मैले गाउँछु भनेर आफूले जुराउने मैले जुराउने गरेर हामीले चाहिँ संयुक्त दुईटाले गीत जुराएर बनाएर मैले गीत गाउन पाउँदाखेरि धेरै धेरै हाम्रो पुरुषोत्तम भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मलाई सबभन्दा पहिला स्टुडियोमा टेकाउने चाहिँ उहाँ भाइ हुनुहुन्छ, उहाँ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ मैले उहाँ गएर गीत रेकर्ड गरेर आएँ। आएपछि यहाँका गाउँका दाजुभाइ दिदीबहिनीहरूले हेर्नुभएछ। हेरेपछि मलाई कसैले फोन गर्ने, कसैले चाहिँ भेटाउँदाखेरि हजुरको गीत हेऱ्यौँ हामीले, कति रमाइलो कति खुसी लाग्यो भनेर भन्दाखेरि म त्यसै खुसी छु मलाई। तर के हुँदो रहेछ भने गाउँठाउँमा आफ्नो सुरले गीत गाएर दिदीबहिनी बट्याएर आफ्नो सुरले गीत गाए जस्तो उहाँ गएर हुँदो रहेनछ। अलिकति दुःख मलाई के लाग्यो भने कि अलि बढी धेरै हुने, कि अलि थोरै हुने, आफ्नो यहाँ जस्तो ट्याक्कै चाहिँ बिसाउनु पनि नपाइने, भाका पनि कता घुमाउनु पर्ने कता छोड्करिया गाउनु पर्ने गर्ने, अलिकति त्यहाँ दुःख लाग्यो, दुःख लाग्दो रहेछ।
विगतका वर्षहरूमा निकै चर्चा आउनुभयो तिजको गीतमा र यसपालि कस्तो आउला भन्ने कमेन्टहरू धेरै आछ। तिवारी आमाको गीत कहिले आउँछ भन्ने र म्यासेज गर्ने धेरै हुनुहुन्छ। तिवारी आमाको गीत यसपालिको कस्तो आउँदैछ उहाँको मुखबाट आज हामी प्रत्यक्ष सुन्नेछौँ। आमाका विगतका वर्षहरूमा चाहिँ ओम शान्ति डिजिटलको युट्युब च्यानलबाट यस वर्ष पनि तिवारी आमाका गीतहरू आउनेछन्, प्रतीक्षा गर्नुहोला। यस वर्ष आमाले कस्ता कस्ता गीतहरू गाउनुभएको छ, एक दुई टुक्का सुनाइदिनुहुन्छ कि कस्ता गीतहरू गाउनुभएको छ?
मैले रामपुरको बारेमा, मेरो जन्मभूमि कर्मभूमि रामपुर भएको भएर रामपुरको बारेमा एउटा टुक्का बनाएछु। सुन्दर पाल्पा रामपुरको सधैँ गीत गाइरहन्छु, सुन्दर पाल्पा रामपुरको सधैँ गीत गाइरहन्छु, बाँच्दासम्म सम्झना र माया पाइरहन्छु, बाँच्दासम्म सम्झना र माया पाइरहन्छु। मैले यो रामपुरको बारेमा यो यस्तै किसिमको जुराइछु। अनि विदेशमा बस्ने दाजुभाइहरूको बारेमा फेरि अहिले पनि जुराइछु। महिनावारी ऋण काटेर विदेशमा गएका छन्, महिनावारी ऋण काटेर विदेशमा गएका छन्, खाडी देशमा नेपालीले दुःख पाएका छन्, खाडी देशमा नेपालीले दुःख पाएका छन्। यसरी चाहिँ यो विदेशमा फेरि हाम्रा नेपाली दाजुभाइहरूले यसरी महिनावारी ऋण काटेर विदेश गएर उहाँ गएर पनि दुःख पाएका छन् भन्ने विदेशको बारेमा यो रचेको छु एउटा। अर्को एउटा चाहिँ हाम्रो नेपालको राष्ट्रिय कलाकार वरिष्ठ पशुपति शर्मा भाइको बारेमा यो गीत गाउनु भएको थियो। त्यो उहाँको गीतलाई चाहिँ प्रतिबन्ध लगाइयो। त्यसको बारेमा पनि मैले गीत गाएर भए पनि तिमीलाई सहायता दिन्छु भने त्यसको बारेमा एउटा गीत बनाएछु। कलाकारका गीतलाई पनि प्रतिबन्ध लगाए, कलाकारका गीतलाई पनि प्रतिबन्ध लगाए, जनता कति मन पराए नेता डराए, जनता कति मन पराए नेता डराए। धन्न भन्यौ पशुपति गीतै गीतको तालमा, धन्न भन्यौ पशुपति गीतै गीतको तालमा, यस्ता गीत त गाउनै पर्छ बेला बेलामा, यस्ता गीत त गाउनै पर्छ बेला बेलामा। यति गीत त मैले अहिले सुनाएँ। अब अरू अरू गीतहरू मैले त्यही दिन सुनाउँछु, त्यो दिन चाहिँ सुन्न नभुल्नु होला। अब आमा असमको राजनीति कस्ता कस्ता बनाउनु भएको छ, कस्ता कस्ता जोड्नु भएको छ, हामी त आत्तिया छौँ, तपाईँको गीत कहिले आउँछ भनेर हामी इन्तजारमा बसेका छौँ भन्ने भाइहरूले मलाई मोबाइलमा पठाइसक्नु भएको छ। तर मलाई गीत त गाउन रङ्ग लाग्छ, राजनीति गाउन अझै बढी रङ्ग लाग्छ। किनभने रात दिन राजनीतिमा एकुन थोक भन्न पाइने, सबैलाई चाहिँ सबैको चाहिँ तँ यस्तो म यस्तो भन्न पाउँदाखेरि मलाई राजनीति गाउन रङ्ग लाग्छ। अहिले पनि एउटा राजनीतिक गीत जुराइछु, त्यही दिन मैले हजुरहरूलाई हजुरहरू गाउँदै नाच्दै गर्छु। ओम शान्ति डिजिटल हेर्न नभुल्नु होला, त्यतिखेर सुन्न पाउनुहुन्छ।
यस वर्षको तिजमा पनि आमाले राजनीतिक गीतहरू निकै आउने कुरा गर्दै हुनुहुन्छ। आमाका कस्ता गीतहरू यस वर्ष आउँदैछन्, कस्ता गीतहरू गाउन मन पराउनुहुन्छ?
मैले राजनीतिमा गीत गाउन मन पराउँछु, गीत गाउँछु। भाइहरूले पनि राजनीतिका गीत असम कस्ता कस्ता गाउनुहुन्छ आमा भनेर भनिसक्नु भएको छ।
एक दुई टुक्का गाइदिनुहोस् न, कस्तो राजनीतिका गीत दर्शकहरू सुन्न एकदम आतुर हुनुहुन्छ, कस्ता गीतहरू हजुरले अहिले गाउनुहुन्छ, एउटा दुईटा टुक्का गाइदिनुहोस्।
प्रजातन्त्र ल्याउने काङ्ग्रेस पुरानो र बलियो, प्रजातन्त्र ल्याउने काङ्ग्रेस पुरानो र बलियो, एमाले बहुमत ल्याउँदा किन थलियो, एमाले बहुमत ल्याउँदा किन थलियो, काङ्ग्रेस अल्छी हुत्तिहारा बस्यो शीतल तापेर, काङ्ग्रेस अल्छी हुत्तिहारा बस्यो शीतल तापेर, एमाले बहुमत ल्यायो पार्टी सापेर, एमाले बहुमत ल्यायो पार्टी सापेर। यस्तो गीत बनाइछु अहिले। अरू गीत त त्यतिखेर गीत गाउँला, अहिले अलिकति हजुरहरूलाई चाहिँ कस्तो रहेछ भन्दाखेरिमा कस्तो होला सुन्न पाए हुन्थ्यो जस्तो हुन्छ भनेर मैले अलिकति यति सुनाइदिएको, अरू पछि गाउँला।
यस्तो राम्रो गीतहरू रच्नु भएको छ, कस्तो लागिरहेछ यो गीतहरू? यसपालिको तिजमा कतिको दर्शकहरूले हेर्नुहोला, कस्तो अनुभव गर्नुहोला भन्ने लागिरहेछ हजुरलाई?
होइन, मलाई त पोहोर गीत गाएँ, पोहोर गीत गाएको गीत धेरै विदेशमा बस्ने नेपालीहरूले पनि बेसरी मन पराउनु भयो, म्यासेज गरेर पठाउनु भयो। यहाँ नेपालमा बस्ने दाजुभाइले पनि धेरै, दिदीबहिनी दाजुभाइले पनि धेरै रुचाउनु भयो। मलाई धेरै खुसी लाग्यो। अहिले यो तिजको मौका कहिले आउला, मैले कहिले गीत गाउन पाउँला, कहिले जुराउन पाऊँ भन्ने मलाई चाहिँ अरूहरूको त्यो सबै थोक सुन्दाखेरि मलाई हौसला बढ्यो।
आमाका तिज गीतहरू निकै बजारमा आएका छन्। पोहोर साल पनि निकै तिज गीतहरू एकदम रमाइलो मानेर सबैले हेरेका थिए। यसपालि पनि आमाको गीतहरू आउँछ भनेर आमाले भन्नुभएको छ। निकै गीतहरू रच्नु भएको छ, शब्दहरू लेख्नु आफैले घोक्नु भएको छ। उहाँको एउटा महत्त्वपूर्ण कुरा छ कि आफूले कापीमा केही लेख्नुहुन्न, जे छ आफैले मनमा सम्झिनुहुन्छ अनि त्यही गाउनुहुन्छ। गाउँदा नाच्दै गाउँदै गर्नुहुन्छ। अरू नाच्दाखेरि पनि उहाँलाई गीत आउँदैन, आफै नाचेर गीत गाउनुपर्छ भन्दै हुनुहुन्छ आमाले। अनि उहाँसँग धेरै अरू प्रतिभाहरू पनि छन् भनेको सुनेको छु। कस्ता कस्ता प्रतिभाहरू छन् आमा हजुरसँग? आमाले सिलक पनि गाउनुहुन्छ अरे भनेको सुनेको छु। राष्ट्रिय लोक तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको सिलक प्रतियोगितामा पनि आमा गएर सिलक गाउनुभयो भनेको हामीले पत्रिकामा अनि फेसबुकहरूमा देखेका थियौँ। कस्ता खालका सिलकहरू गाउनुभयो आमाले? त्यहाँ कस्तो कस्तो सिलकहरू सुन्न पाइयो, त्यस्ता कस्ता कस्ता सिलकहरू गाउनुभयो आमाले?
त्यहाँ सिलोक त बिहा गरेर बिहाको मण्डप जस्तो बनाएर पहिला पहिला पुरानाहरूले बिहामा कसरी गाउने कस्तो गरी गाउने भन्ने थियो, त्यस्तै किसिमका सिलोकहरू एक खण्ड त त्यस्तो भयो। तर मैले खास ठोस यो नेपालको बारेमा जुराएर बनाएर लिएर गएका सिलोकहरू चाहिँ त्यहाँ भन्न त्यति मिलेन। किन मिलेन भने बिहाको मण्डप बनाएर दुलादुले बनाएर सिलोक भनेको त्यही जन्तीले के भन्ने घरबेटीले के भन्ने गर्ने गरे त्यहाँ त्यस्तै त्यस्तै भयो। त्यसपछि चाहिँ आमाले चाहिँ यो देश विदेशको बारेमा सिलोक जान्नु भएको छ गरे भन्ने चाहिँ भएपछि त्यहाँका उद्घोषकले आमाले यसरी भन्नुहुन्छ गरे भनेर त्यो कार्यक्रम सिद्धिएपछि मलाई चाहिँ सिलोक भन्न पठाउनु भयो र मैले चाहिँ तिनवटा सिलोक चाहिँ काठमाडौँको 14 गते जेठ चाहिँ गएर भनेको थिएँ। तर कति ताली आए, कति ताली पड्के, कति त्यहाँका दाजुभाइ दिदीबहिनीहरू कति खुसी हुनुभयो।
कस्ता कस्ता सिलक थिए त्यो हामीले पनि सुन्न र ओम शान्ति डिजिटल युट्युब च्यानल हेरेर बस्नुभएका सबै दर्शकले हजुरका सिलक कस्ता थिए भनेर सबै खुल्दुल हुनुहुन्छ। एकचोटि उहाँहरूलाई सबैलाई हजुरको सिलकको कस्तो थियो सुनाइदिनुहुन्छ कि?
मैले खासै मसित भए जति सिलोक सबै त्यहाँ भन्न त पाइनँ, किनभने समयको अनुकूल मिलेन। नमिल्दाखेरिमा मैले कता कतै तिनवटा श्लोक मैले त्यहाँ गएर भनेको थिएँ। तर तिनवटा श्लोक भन्दाखेरि कति मान मर्यादा भयो, मलाई कति खुसी हुनुभयो।
ल यहाँ चाहिँ सबै सुनाइदिनु होला। हजुरले काठमाडौँमा गाउनु पाउनु भएन, आफ्नो सिलक भन्न पाउनु भएन, तर ओम शान्ति डिजिटलमा हजुरले भन्न पाउनुहुन्छ। कस्ता खालका सिलकहरू रच्नु भएको थियो, कस्ता कस्ता सिलकहरू छन् त्यो सबै सुनाइदिनु हुन अनुरोध गर्दछु आमालाई।
लुम्बिनी पनि बडो ठुलो महान तीर्थ हो, बुद्धको जन्मभूमि। मुक्तिनाथलाई त झन् भन्नै परेन, कालीको शिर पनि। दामोदर कुण्ड, मुस्ताङ र गोसाइकुण्ड, रसुवा नेपालका तीर्थ कति। विश्वले जानेको र सबैले मानेको काठमाडौँ पशुपति। एउटा चाहिँ मैले यो भने काठमाडौँमा। अर्को, हाम्रो नेपाल जस्तो राम्रो देश त संसारमा छैन कहीँ। अमेरिकादेखि टुरिस्ट आउँछन् घुम्न नेपालमा भनी। हाम्रो नेपालको सगरमाथा कस्तो छ विश्वमा आकाश छुनी। गौतम बुद्ध र भृकुटी सीता माता जन्मेको पवित्र तपोभूमि। एउटा यो भने। एउटा चाहिँ मेची कोशी सगरमाथा जनकपुर बागमती नारायणी गण्डकी लुम्बिनी धौलागिरी रापती नेपालका अञ्चल यिनी। भेरी कर्णाली सेती र महाकाली 14वटा अञ्चल भए। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यिनीहरू भित्रै रहे। यी तिनवटा श्लोकहरू चाहिँ मैले 14 गते जेठ काठमाडौँको श्लोक प्रतिष्ठानमा गएर भनेकी हुँ।
अनि काठमाडौँमा यो त तिनवटा गाउनुभयो, अझै अरू गाउन पाउनु भएन, अरू सिलक भन्न पाउनु भएन भन्नुभएको थियो। कस्ता कस्ता सिलकहरू थिए होलान्? यस्तो राम्रो सिलक उहाँको प्रतिभा हामीले बयान गरी साध्य छैन। कस्ता कस्ता शब्दहरू आएको आमालाई अचम्म लाग्छ। हजुरले कसरी जान्नुभयो यस्ता सिलकहरू, कस्ता कस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, कसरी जान्नुभयो आमा हजुरले यस्ता सिलकहरू कसरी आउँछ हजुरलाई?
छोरीले त पढ्ने हुन्न भनेर भन्थे हाम्रा पालामा कति। यस्ता यस्ता अशिक्षाको अभियान चलाउँथे बुढा पुराना जति। पढे लेखेका विद्वानहरूसित सोधेर बनाए श्लोकहरू। अनपढ छु जान्दिनँ गल्ती भएमा क्षमा दिनुहोस् है बरु। मैले पढे लेखेका विद्वानहरूसित यो कुन जिल्ला कहाँ पर्छ, कुन अञ्चल कहाँ पर्छ, हाम्रो नेपालमा कतिवटा अञ्चल छन्, कतिवटा जिल्ला छन्, यसरी चाहिँ पढे लेखेकासित सोधेर त्यहाँ चाहिँ बनाएर मैले चाहिँ यो श्लोकहरू रचेको।
अरू कति छन् सिलकहरू आमासँग सबै भन्न सक्नुहुन्छ अहिले यतिखेर? कस्ता कस्ता सिलकहरू छन् सबै सुन्न पाए हुन्थ्यो। सबैले दर्शकहरूले हजुरको सिलक सबै पुरै सुन्न पाएदेखि अझै रमाइलो हुन्थ्यो भन्ने लागिरहेछ दर्शकहरूलाई। कस्ता कस्ता सिलक छन् सबै भनिदिनु सिलक।
श्लोक त देश विदेशका छन्। अब विदेशमा बस्ने नेपालीहरूले दुःख पाएका पनि छन्, मैले बनाएछु। आफैले दुःख पाएको पनि आफ्नै पनि छ, देशको बारेमा पनि छ श्लोकहरू। यस्तो विभिन्न मलाई चाहिँ श्लोक बनाउन, गीत बनाउन रङ्ग लाग्छ, मैले चाहिँ बनाउँछु। यस्तो यस्तो देशको बारेमा, जस्तै गरी चन्द्र सूर्य नेपालको राष्ट्रिय झन्डा फरफराउँछ देशैभरि। कसैसित नझुकेका स्वाभिमानी नेपाली लम्कन्छन् त्यस्तै गरी। कस्ता कस्ता शक्तिशाली महान वीर थिए हाम्रा नेपालमा पनि। कति कति कस्ता लडाइँ गरेर जिते अङ्ग्रेजलाई। अनि यस्ता चाहिँ यो देशका बारेमा यसरी चाहिँ हाम्रो नेपालले यसरी चाहिँ अङ्ग्रेजसित लडाइँ गरेर जितेको भन्ने बारेमा मैले एउटा त्यो बनाएँ। अर्को चाहिँ 14 अञ्चल 75 जिल्ला थियो, 77 जिल्ला भयो हाम्रो नेपालमा हेर। चाँदी जस्तो सेतो टल्केको हिमाल झल्कन्छ उत्तरतिर। सगरमाथा शिखर छ शिरमा नदी र नालाहरू। हिमालमा डाँफे उड्दछ र पहाडमा गुराँस फुल्दछ अरू बहिनके गरु। यस्ता यस्ता श्लोकहरू यो हाम्रो नेपालमा। गौतम बुद्ध जन्मिएको देश नेपाल हाम्रो सीता भृकुटी पनि। तिब्बतका राजा सरङचङ गम्पो आए बरु बनी अयोध्याका राम पनि। कस्ता कस्ता शक्तिशाली महान वीर थिए हाम्रा नेपालका चेली। जनक राजाले पुजेको शिवधनु उचाल्दिन् सीताले खेली खेली।
आमाका मिठा अनुभवहरू साथै उहाँले गाउनुभएका गीतहरू केही सुन्न पाइयो र केही गीतहरू अब छिटै हाम्रो यो ओम शान्ति डिजिटलको युट्युब च्यानलबाट हेर्न पाउनुहुनेछ। उहाँका गीतहरू सबै हामीले यही ओम शान्ति डिजिटलको युट्युब च्यानलबाट हजुरहरूको सामु पस्किनेछौँ।
यतिन्जेलसम्म हाम्रो कुराकानीमा रहनुभयो, आमालाई पनि धेरै धेरै धन्यवाद छ। हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो तिता मिठा अनुभवहरू सुनाइदिनु भयो, कति राम्रो गीत गाउनुभयो, उहाँलाई मुरी मुरी धन्यवाद छ। आमा, के भन्न चाहनुहुन्छ लास्टमा? ओम शान्ति डिजिटल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्।
धन्यवाद ओम शान्ति डिजिटल च्यानललाई। मेरो लुकेर बसेको प्रतिभा आज देखाउन पाएँ, यसरी बोल्ने मौका पाएँ। योभन्दाको ठुलो मेरो भाग्य त केही पनि छैन। मलाई यो खुसी लाग्छ, किनभने म आजसम्म कहीँ कसैले चिनेको थिएन, मलाई कसैले जानेको थिएन। आज चाहिँ यो ओम शान्ति डिजिटलले मलाई चाहिँ भाइरल बनायो, त्यसमा म धेरै खुसी छु। अब आउने यो तिजमा पनि यस्तै राजनीतिहरू, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरी अब हाम्रो यो कलाकारहरू यस्तै यस्तै बारेमा हुन त गीत भनेको एउटालाई नछोइकन एउटालाई नभनिकन गीत बन्दै बन्दैन। त्यसमा चाहिँ कहीँ छोइछाइ भए पनि कसैले चाहिँ अलिकति यसो भनिछ भन्ने चाहिँ कसैमा पनि गुनासो पनि नआओस्, मन पनि नदुखोस्। तर गीत मैले राजनीति, यस्तै कलाकारका चाहिँ गीतको प्रतिबन्ध, विदेशमा बस्ने नेपाली दाजुभाइका दुःख पीडा, त्यस्तै गरी अब छोराहरूले कमाउन गएर दुलैलाई पैसा पठाउने, आमा बाउलाई नहेर्ने हो, त्यस्ता त्यस्ता पनि मैले गीत बनाएको छु। किनभने कि छोराहरूको पनि आँखा खुलोस्, विदेशमा गएर कमाएका दाजुभाइहरूले चाहिँ दुलैका नाममा पैसा पठाएर मैले चाहिँ तिमीहरूले कमाएका पैसा अलिकति चाहिँ कन्ट्रोल गरेर पठा भन्ने बारेमा चाहिँ एउटा चाहिँ के भनेर गीत गाएको छु भने, हामीले कस्ता दिन बिताइयो, कस्ता दुःख काटियो, छोरा पाउन व्यर्थै रहेछ सङ्गी साथी हो। रिङ्दै घुम्दै आउँछ पैसा श्रीमतीलाई भनेर, बाबुआमा त बस्न मात्रै महिना गनेर। यस्ता यस्ता चाहिँ गीतहरू मैले बनाएको छु। मैले चाहिँ गीत गाउँछु, यही ओम शान्तिको डिजिटलबाट हेर्नुहोला। यति भन्दै मैले हजुरहरू विदेशमा बस्ने, नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई चाहिँ मेरो नमस्कार, धेरै धेरै धन्यवाद गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ओम शान्ति डिजिटलले भाइरल गराइदियो मलाई भन्दै हुनुहुन्थ्यो, हुन पनि हो। उहाँलाई हामीले सुरुदेखि नै आमाका गीतहरू हामीले यो ओम शान्ति डिजिटलबाट हालेका छौँ र धेरै भ्यू भइसकेको छ, धेरै सब्सक्राइब पनि भएको छ। अझै पनि हजुरहरूको माझ हामीले यस्ता गीतहरू लिएर आउनेछौँ, आमाका मौलिक गीतहरू र अन्य ठाउँका मौलिक गीतहरूलाई पनि हामीले लिएर आउनेछौँ। त्यही भएर दर्शकवृन्द, हजुरहरूले युट्युब च्यानल हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला, ओम शान्ति डिजिटललाई माया गर्नुहोला। हामीले लोकल भिडियो, गाउँघरका लोकल भिडियो र लोकल नृत्यहरू लिएर हजुरको सामु आउनेछौँ भन्दै बिदा हुन्छु। हस्, नमस्कार।